आध्यात्मिक सन्देश।
ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ नमः शिवाय। ॐ वन्दे देवम् उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। वन्दे पञ्चमुखाम्बुजं त्रिनयनं वन्दे ललाटे क्षणं वन्दे व्योमगतं जटासुमुकुटं चन्द्रार्धगङ्गाधरं वन्दे भस्मकृतत्रिपुण्डजटिलं वन्देष्टमूर्त्यात्मकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं वन्दे कालहरं हरं विषधरं वन्दे मृडं धुर्जटिं वन्दे सर्वगतं दयामृतनिधिं वन्दे नृसिंहापहं वन्दे विप्रसुरार्चिताङ्घ्रिकमलं वन्दे भगाक्षापहं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करं। शुभ प्रभात, स्वागत, नमस्कार। स्वागत गर्दछु सदा झैँ ज्योतिष पण्डित कमल दाहाल आध्यात्मिक सन्देशमा। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, शुभ र सुख मङ्गलमय रहोस्। आज विक्रम सम्वत 2080 साल माघ महिनाको 29 गते सोमबार, तदनुसार फेब्रुअरी 12 तारिक सन् 2024। सृष्टिको गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्बत 1144 सिल्लाथो, एले सम्बत 5085, सोनम सम्बत मञ्जुश्री सम्बत 2860, गोरख सम्बत 2819, थारू सम्बत 2648, बुद्ध सम्बत 2567, हिजरी सम्बत 1446, मैथिल सम्बत 1433, बङ सम्बत 1432, लक्ष्मण सेन सम्बत 918। सूर्य उत्तरायण, पिङ्गल नाम संवत्सर, शिशिर ऋतु, माघ मास, माघ शुक्ल पक्षको तृतीया तिथि राति 10 बजेर 30 मिनटसम्म, उपरान्त चौथी तिथि। नक्षत्रमा पूर्व भाद्रपदा नाम गरेको नक्षत्र साँझको 7 बजेर 31 मिनटसम्म, उपरान्त उत्तर भाद्रपदा नाम गरेको नक्षत्र। योगमा शिवयोग, करणमा तैतिल करण, आनन्द आदि योगमा मुसल योग, चन्द्रमा कुम्भ राशिमा। सूर्योदय 6 बजेर 46 मिनटमा, सूर्यास्त साँझको 5 बजेर 51 मिनटमा हुनेछ। दिनहरू बिस्तारै बिस्तारै लम्बिँदै गएका छन्। चिसोबाट अब अलि पार पाउने बेला आइसकेको छ र भोलि फागुन सङ्क्रान्ति, मङ्गल चौथी, यसैगरी फागुन 2 गते कुम्भ सङ्क्रान्तिसँगै वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा, रतिकाम पूजा, यस्ता अनेक उत्सवहरू छन्। तिलकुन्द चौथी पनि भोलि मंगल चौथीकै दिन पर्छ। तिलका लड्डु बनाएर गणेशलाई चढाउने, मंगल चौथीको व्रत फुकाउने, मंगल चौथीको व्रत बस्ने, यस्ता यस्ता उत्सवका समयहरू आउँदैछन् कि 3 गते फेरि स्कन्द षष्ठी कुमारको जयन्ती, 4 गते अचला सप्तमी रथ सप्तमी पनि आउँदैछ, 5 गते शनिबार अष्टमी व्रत, भीमाष्टमी, गोरखकाली पूजा, 6 गते आइतबार द्रोण नवमी, 7 गते सोमबार शल्य दशमी, राष्ट्रिय प्रजातन्त्र दिवस, निर्वाचन दिवस, बैतडी विश्वनाथ मन्दिरमा पूजा, 8 गते मंगलबार भीमा एकादशी व्रत, त्रिपुष्कर योग, 9 गते बुधबारका दिन प्रदोष व्रत, बुध प्रदोष व्रत, भीष्म द्वादशी, बटु माघ यात्रा, चाँगु नारायणमा माधव नारायणको मेला पुगेर आनन्दको नारायण उत्सव मनाउने। यसै गरी 10 गते सौभाग्य सुरप्रदान, आफ्नो सौभाग्यलाई वृद्धि गराउने के गर्नुपर्छ भनेर सौभाग्यका वस्तुहरू दान गर्ने सौभाग्य सुरप्रदान। 11 गते शुक्रबार पूर्णिमा व्रत, पशुपतिनाथको छाया दर्शन। 12 गते शनिबारका दिन श्री स्वस्थानी व्रतको समाप्ति, माघ स्नान समाप्ति, माघ यात्राको शुभारम्भ, झापामा किच्चक वधको मेला। हेर्नुहोस् त, यस्ता उत्सवहरू कुनै दिन चाड नभएको, कुनै पर्व नभएको दिनै छैन। त्यस्तो उत्सवै उत्सव, त्यस्ता पर्वै पर्व, त्यस्ता जात्रै जात्राहरू छन्। र राष्ट्रका लागि पनि हाम्रो शास्त्रले सधैँभरि तिमी राष्ट्रप्रति समर्पित बन, तिमीले जीवनमा राष्ट्रप्रति र भगवानप्रति समर्पित भएर अघि बढ भनेर बताइएको छ। त्यसैले आजको दिन पनि त्यस्तै उत्तम दिन छ। आज अन्तिम माघ महिनाको दिन भए पनि माघ शुक्ल पक्ष 12 गतेसम्म स्वस्थानी व्रत रहने अनि गुप्त नवरात्र पनि चलिरहेको छ। यसै गरी हेर्ने हो भने अनेकौं स्थानमा मकर स्नानहरू, माघी पर्वहरू, एलेदुङहरू, बालन सङ्गिनीहरू, चाहिँ धान्ना चण्डीनाचहरू, त्यसै गरी लाखे जात्राहरू, उत्सवका अनेक आनन्दका भावहरू सबैतिर गुन्जायमान छन्, गुन्जिरहेका छन्। र हाम्रो शास्त्रमा पहिलेदेखि नै लेखिएको छ, वेदमा नै लेखिएको छ, सधैँभरि राष्ट्रका लागि माथि उठ। आ ब्रह्मन ब्राह्मणो ब्रह्म वर्चसी जायता महाराष्ट्रे राजन्य सुरय एकव्यति व्याधि महारथो जायतान दोग्धिर धेनुर बोडा नड्वा नासु सप्ति पुरन्धिर जोखा जिष्णु रथेष्ठा सवेयो युवास्य यजमानस्य वीरो जायतान निकामेन निकामेन पर्जन्यो बर्खतु फलवत्यो न ओखधयः पच्यन्तां योगक्षेमो न कल्पन्तां। के भनिएको छ त? तेजी ब्राह्मण वेदमा सब बनुन् आराष्ट्रमा तेजिला सुरा स्वस्थ महारथी धनुधरा रक्षा क्षमा क्षेत्रिय। ज्ञानी बनुन्, वेदहरू शास्त्र सबै जानुन्, क्षेत्रिय भएर सुरवीर हुन्, गाई धेनु समान दुध दुहुने गोरु र साँडे बलि, घोडा वायुसरी सुशील विदुषी नारी पुरन्द्री भली। यस्ता गौहरू हुन्, गोरुहरू हुन्, साँडेहरू हुन्, घोडाहरू हुन्, सारा वायुपङ्खी घोडाहरू हुन्, सुरा स्वस्थमा आनन्दका सबै जनता बनुन्, योद्धा वीर रथस्थ शत्रु विजयी योद्धाहरू हृदय सम्बन्धी वीर बनुन्, एकदम हरेक रथहरू अनेक आविष्कारहरू गर्न सक्ने हुन्, विद्वान युवा सभ्य हुन्। विद्वान र युवाले सभ्य हुनु पर्यो, युवा र विद्वान सभ्य भएनन् भने देश बिग्रिन्छ। देवार्ची यजमानका सुत हुन् वीराग्रणी सद्गुणी, हाम्रा खेती किसानका समयमै पर्जन्य वर्षुन् जल, बाली नाली फलुन फलुन परो पजुरिउन् पाकुन सबै औषधि। यस्तो प्रकारले योग क्षेम समान रूप सबको होस् कल्प कल्पान्तमा, मेधावी धनधान्य धर्म धृतिले सम्बद्ध सारा रहुन्, शान्ति स्वस्ति र सङ्घ शक्ति जनमा जागुन जगाउन् जगत, विश्व शान्ति रहोस् सदा जय होस् कल्याण होस् लोकको भनेर वेदले नै प्रष्ट रूपमा यो मन्त्रद्वारा चाहिँ बताइएको छ। यो शुक्ल यजुर्वेदमा पनि छ, लगभग सम्भवतः सबै वेदहरूमा यो मन्त्र रहेको अवस्था छ। यसकारण यस्तो प्रकारले राष्ट्रको, धर्मको, खेतीको, औषधिको, विद्वानहरूको, युवाहरूको, नरनारीहरूको सारा हित गर्ने जनताहरू बनुन्, सबै सभ्य बनुन्। यही नै यो गुप्त नवरात्रमा त्यस्तो शक्ति स्वस्थानी जगदीश्वरी माताको दिव्य कथाको आनन्ददायी समयमा, स्वस्थानी व्रतको समयमा सबैले सो जागरणमा लाग्ने शक्ति मिलोस् र शुभै शुभ होस्। अहिलेलाई यो भजन।
ॐ नमः शिवाय। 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 हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय।
ॐ नमः शिवाय। ॐ नमः शिवाय।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
रामेश्वराय शिव रामेश्वराय। रामेश्वराय शिव रामेश्वराय।
रामेश्वराय शिव रामेश्वराय। रामेश्वराय शिव रामेश्वराय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
रामेश्वराय शिव रामेश्वराय। रामेश्वराय शिव रामेश्वराय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय।
ॐ नमः शिवाय।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
ॐ नमः शिवाय।
हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय। रामेश्वराय शिव रामेश्वराय। रामेश्वराय शिव रामेश्वराय। हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय।
आदरणीय श्रोता सज्जन महानुभाव, यहाँहरू सुन्दै हुनुहुन्छ आध्यात्मिक सन्देश र यही समयमा स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा 19औं अध्याय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री मंगलमूर्तये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्ता बलि शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा 19औं अध्याय एकोनविंशो अध्याय। ओम स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईलाई मैले स्वर्गका र पातालका कुरा कहे, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान लगाएर सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँको एक नगर छ। त्यो ठाउँमा वेद पुराणादि धर्मशास्त्रहरूको अभ्यास गर्दै ब्राह्मणहरू आफ्ना आफ्ना स्वधर्मको नियमपूर्वक पालन गरी बसेका थिए। तीमध्ये शिवभट्ट नाउँ गरेका एकजना अति गरिब ब्राह्मण पनि थिए। कस्तै दुःख भए पनि तिनलाई कुनै कुरामा लोभ र मोह भने थिएन। कस्तै दुःख भए पनि आफ्नो ब्रह्म कर्म छोड्दैनथे, अर्कालाई दुखाएर कहिल्यै बोल्दैनथे। तिनकी ब्राह्मणीको नाउँ सती थियो। ती दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो। धन सम्पत्तिको साह्रै कमजोरीले गर्दा दुःख पाएका शिवभट्टले आफ्नी स्त्रीसित एक दिन यसो भने, हे प्रिय, हामी साह्रै गरिब भयौँ। धन सम्पत्तिको अभावले बुढेसकालमा झन दुःख पाइएला। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका निम्ति हामीले श्री सिद्धि गणेशको सेवा गरौँ। यी कुरा सुन्दा सतीका मनमा आनन्द लाग्यो र दुवैले सात सात दिनमा आउने मंगलबारे हप्तै पछि उठी गणेश मन्दिर पुगी। श्रद्धा र भक्ति पुर्याई श्री गणेशजीको सेवा गर्न लागे। एकत्व भई 10 वर्ष जति सेवा गरेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिई, हे द्विज दम्पति, तिमी दुईले गरेको सेवाले म सन्तोष भएँ, जो इच्छा छ वरदान माग भन्नुभयो। यो सुनि शिवभट्टले साष्टाङ्ग दण्डवत ढोक चढाई हात जोडी बोले, हे पार्वती नन्दन, यो जन्मका निम्ति पूर्व जन्ममा मैले केही कमाएको रहेनछु, जसले गर्दा आज मैले सम्पत्तिको साह्रै कंगाल भएर दुःख पाइरहेको छु। मैले पूर्व जन्ममा कुनै धर्म कर्म गरिन कि क्या हो भगवान? यसकारण हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ, मेरो यो दुःख टारिदिनुहोस्। ब्राह्मणको आशय बुझी श्री सिद्धि विनायकले भन्नुभयो, हे शिवभट्ट, अब आउँदो मंगलबारका बिहानी पख यहाँ आएर सधैँ झैँ मेरो पूजा गर्नु। त्यसबेला तिमीहरू दुवैले मेरा मूर्तिका सामु केही देख्नेछौ, त्यो आफ्ना घरमा लगेर तसलामा राखी तसलाले नै माथिबाट छोपिदिनु र 4 दिनपछि उघारेर हेर्नु, सुन भइराखेको भेट्टाउनेछौ। त्यसपछि तिमीहरू सुखी हौला। श्री गणेशजीले यो वरदान दिई अन्तर्ध्यान हुनुभयो। ती द्विज दम्पतिले पनि गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी मनमा आनन्द मान्दै घर फर्किए। पर्खँदा पर्खँदा मंगलबार आइपुग्यो र गणेशजीको आज्ञा अनुसार श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ झैँ श्रद्धा भक्ति साथ पूजा गरे। त्यसै बखतमा श्री गणेशका मूर्ति अगाडि एउटा लड्डु देखा पर्यो। ती ब्राह्मण ब्राह्मणीले खुसी हुँदै त्यो लड्डु बोकी घरमा लगेर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी लड्डु राखेको तसलामा हेर्दा त्यहाँ त सुनको लड्डु भएको देखेर खुसी हुँदै त्यो बडो जतन गरिराखे। त्यसपछि आज भन्दै भोलि भन्दै ती ब्राह्मण ब्राह्मणी अतुलनीय सम्पत्तिवाला भई सुखी भए। घर घर गएर भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले अब हुने खाने भएपछि एक दिन आफ्नी पत्नीसित भने, हे सती, पूर्व जन्ममा हामीले कुनै दान पुण्य नगरेकाले यो जन्ममा दरिद्र भई दुःखका दिन बिताउँदै थियौँ। भाग्यवश श्री सिद्धि विनायकका कृपाले आज हामी धनी र सुखी छौँ। हामीले कर्तव्य बिर्सनु हुँदैन। अब यस जन्ममा दान धर्म धेरै गरौँ। पतिका कुरा सुनि ब्राह्मणी ज्यादै खुसी भइन् र दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि द्रव्यदान पनि गर्न लागे। जति धर्म गर्यो सम्पत्ति पनि झन्झन बढ्दै गयो। यो देखि एक दिन ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, अब बुढ्याइले छोयो, यो सम्पत्ति बढाएर मात्र के गर्नु, भरे यसको रक्षा र उपभोग गर्ने हाम्रो कोही छैन। यसकारण सन्तान प्राप्तिका निम्ति फेरि सिद्धि विनायकको सेवा गरौँ। पतिका यस्ता कुरा सुनेर सतीले हवस् त्यसै गरौँ भनिन्। त्यसपछि अघि झैँ प्रत्येक मंगलबारका दिन एका बिहानी श्री गणेश मन्दिरमा गई दुवैजनाले भक्तिपूर्वक श्री सिद्धि गणेशको सेवा गर्न लागे। ती दुईबाट यसरी सेवा भएको देखि गणेशजी सन्तोष भई दर्शन दिए। हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूका सेवाबाट म सन्तुष्ट छु, इच्छा अनुसारको वरदान माग भनी आज्ञा गर्नुभयो। तब दुवै ब्राह्मण ब्राह्मणीले अञ्जली बाँधी, हे गजानन, हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति भयो, तर त्यसको रक्षा गरिदिने कोही नभएकाले हामी सन्तान पाऊँ भनी बिन्ती गरे। द्विज दम्पतिका यी कथन सुनि श्री सिद्धि गणेशले, हे ब्राह्मण ब्राह्मणी, आउँदो मंगलबारका दिन यसै गरी यहाँ आएर मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तिमीहरूका मुखमा हेरिरहनेछिन्, तिमीहरूले ती गाईको मुख हेरी पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउने छिन्, त्यो गोबरलाई ती गाईले गोब्र्याउने छिन्। त्यसपछि त्यो गोबरलाई भुइँमा खस्न नपाई हातमा थाप्नु र घरमा लगी तसलामा राखी माथिबाट तसलीले छोपी 4 दिनपछि उघारेर हेर्नु। त्यो गोबरबाट एक कन्या रत्न उत्पत्ति भइरहेकी हुनेछिन्। तिमीले पूर्व जन्ममा नराखेकोले यो जन्ममा तिमीलाई पुत्र भने लेखिदिएको छैन। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हर्षले गदगद हुँदै गणेशजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्ना घर फर्किए। सिद्धिदाता गणेश पनि उनीहरूभन्दा अघि नै अन्तर्ध्यान हुनुभयो। त्यसका सातवां दिन जब मंगलबार आयो, बिहानै उठी स्नान सन्ध्या सकी पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण स्त्रीसहित भएर सिद्धि विनायकको मन्दिरमा गए। उहाँ पुगी श्री सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आई ती दुवैका मुखतिर हेरिरहिन्। श्री गणेशजीको पूजा सकिएपछि ती दुवैले गाईलाई दण्डवत प्रणाम गरे। त्यसै बखतमा गाईले गोब्र्याइन्। त्यो गोबरलाई भूमिमा गिर्नुभन्दा अगावै शिवभट्ट ब्राह्मणले हातमा थापे। त्यसपछि गौ र सिद्धि विनायकलाई परिक्रमा गरी प्रणाम गरी ती दम्पति घरमा गए। ती श्री गणेशका आज्ञा अनुसार त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला उघारेर हेर्दा अर्का तसलामा भएको गोबरबाट नवजात कन्या उत्पत्ति भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो, बिहानको सूर्यको जस्तो झलझलाकार तेज भएकी, पूर्णिमाका चन्द्र जस्तो मुखमण्डल भएकी, बासुकी नागका शरीर जस्ता हात गोडा भएकी, बाघका झैँ कम्मर भएकी, हात्तीको सुँड जस्तो जङ्गा भएकी, यस्ती अपूर्व सुन्दरी कन्यालाई देखि ती ब्राह्मण ब्राह्मणीले अत्यन्त खुसी हुँदै तसलाबाट झिकी सुरक्षित साथ लालन पालन गर्न लागे। ती बालिकालाई पियाउने दुध भएन र आउँदो मंगलबार बिहान सिद्धि विनायकका मन्दिरमा गई ऐका झैँ पूजा र प्रार्थना गरे। गणेशजीले प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट, हे सती, तिमीहरू दुवै ब्राह्मण ब्राह्मणीलाई के को इच्छा छ भन भनी आज्ञा भयो। तब शिवभट्ट ब्राह्मणले अघिसरी बिन्ती गरे, हे विनायक, हजुरका कृपाद्वारा सन्तान प्राप्त भयो, तर त्यसलाई खुवाउन पियाउन दुध नहुँदा निवेदन गर्न आएका हौँ। ब्राह्मणका यी कुरा सुनि मैले त्यो बालिकालाई दुध दिएँ, घर जाँदा हुन्छ भन्ने आज्ञा भयो। सती ब्राह्मणले आफ्नो स्तन निचोरी हेर्दा सती ब्राह्मणीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र दुवैले गणेशजीलाई साष्टाङ्ग दण्डवत प्रणाम नमन गरी खुसी हुँदै घरमा पुगे। पुग्नासाथ सती ब्राह्मणीले बालिकालाई दुध चुसाएर स्याहार सुसार गर्न लागिन्। सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन आनन्द भएथ्यो, शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी पनि त्यस्तै आनन्दमा प्राप्त भए। जातक कर्म छैटी कर्म गरी जब 11 दिन भए अनि वेद पढेका विद्वान ब्राह्मण डाकी आफ्ना शक्ति अनुसार शास्त्र र कुलाचारका आधारमा सूतक शुद्धि निवारण कर्म गराए। गुरु पुरोहितले भने, हे शिवभट्ट, तपाईँ धन्य हुनुहुन्छ। यी बालिका धेरै भाग्यशाली छिन्, सम्पूर्ण लोकले मान्ने छन्। गाईका गोबरबाट उत्पत्ति भएकीले यिनको नाम गोमा भयो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झनेछन्। शिवभट्ट ब्राह्मणले पनि गुरुहरूका आशीर्वाद रूपी वचन सुनेर खुसी भई श्रद्धापूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराएर बिदा दिए। गुरुहरू पनि आफ्ना आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा झैँ बढी 5 वर्षकी हुन पुगिन्। एक दिन उनका बाबा आमाले, हे छोरी गोमा, हामी गङ्गा स्नान गरी आउँछौँ, तैँले पूजाको सामान तयार गरी अक्षता पनि केलाइ राखेस् भनी अराई ती दुवै स्त्री पुरुष गङ्गाजीतर्फ गए।
उनीहरूको नित्य गंगामा जाने र उहाँ गएर स्नान गरी हरिहरको पूजा र सुवर्ण वस्त्र र अन्न आदि दान गरेर आउने नियम थियो। ती दुई ब्राह्मण दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले गर्दा अमरावती कम्पायमान हुन लाग्यो। त्यो देखेर डराएका इन्द्रादि 33 कोटी देवता कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गर्न लागे, हे स्मरहर, मर्त्यमण्डलका दक्षिण कोणमा ब्रह्मपुर नामको एउटा नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मण दम्पति छन्। ती दुई स्त्री पुरुष मिली हजुरका पुत्र गणेशजीको सेवा गरेर उनलाई रिझाई अनगिन्ती धन सम्पत्ति पाएका छन्। ती ब्राह्मण दम्पतिले त्यो धनलाई पुण्य कमाउने काममा लगाए। तिनले नित्य गंगामा गएर स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेका दान धर्मका प्रभावले अमरावती हल्लियो। हे करुणावतार, ती ब्राह्मणले श्री गणेशजीका वरप्रसादले सम्पत्ति पाए पनि सन्तान पाएका थिएनन्। तर फेरि पनि गणेशजी प्रसन्न हुनुभई 32 लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौँ। हे नाथ, अब हाम्रो उद्धार गरी बक्सियोस्। यो सुनि महादेवले देवतालाई आश्वासन दिनुभयो, हे इन्द्रादि देवता, म रक्षा गरौँला, तिमीहरू निर्धक्क भएर अमरावतीमा फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताले हवस् भनी साष्टाङ्ग दण्डवत प्रणाम नमन गरी आफ्ना लोकतिर फर्किए। देवताहरू गए उपरान्त श्री महादेवले इन्द्रको रक्षाका निम्ति आफ्ना जटाको मुकुट बनाई भिक्षुकको रूप लिई शरीरभर भस्मलेपन गरी बायाँ हातमा त्रिशूल लिएर दायाँ हातले डिम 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 डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न पुग्नुभयो। त्यस बखतमा गोमा पूजाका निम्ति अक्षता केलाउँदै थिइन्। महादेवले पनि बलेसीमा उभि अलख निरञ्जन जगाउनु भयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महतारी गङ्गा स्नान गर्न जानुभएको छ। म पनि पूजाका अक्षता केलाउन थालेकी छु। यसकारण भिक्षा दिने अर्को कोही छैन। एकैछिन पर्खनु होला, म छिटो आउनेछु भनी पर्खाएर थोरै बेर पछि भिक्षा लिएर दैलाका बाहिरपट्टि सिकुवामा आइन् र भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा ढिलाइ हुन गयो, यो भिक्षा लिनुहोस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बाले, द्वारमा आएर अलख जगाउने भिक्षुक योगी सन्यासीलाई पर्खाउने तेरा पितृकुलको कुन धर्म हो? अघि तैँले केलाएका पूजाका अक्षता दिए लिन्छु, तर यो तैँले दिन ल्याएको भिक्षा मलाई चाहिँदैन। भिक्षुकको कुरा सुनि बालिका गोमाले पनि मुख फर्काई, लिने भए यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निम्ति मैले केलाएका अक्षता भने म दिन्न। हे अगस्त्य मुनि, धन सम्पत्तिका मदले मातिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले कर्तव्य बिर्सिएर पतन हुँदै जालान् भन्ने विचारले भएभरका कुरा थाहा छँदा छँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मण कन्या, तैँले आफ्नो अहमकारले गर्दा मैले मागेको भिक्षा दिइनस्। अब म तँलाई चारवटा श्राप दिएर जान्छु। तेरो 7 वर्षको उमेर हुँदा 70 वर्षका बुढासित बिहे होस्। सिद्धि विनायकका कृपाले पाएको तेरा बाबा महतारीका सम्पत्तिको नाश होस्। तैँले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा आमाको तँबाट छिट्टै बिछोड होस्। यति भनी भिक्षुक रूप महादेव त्यहाँ नै अन्तर्ध्यान भई कैलाशमा पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा कन्या श्राप प्राप्तिर्नाम एकोनविंशो। ओम उपनयतु मंगलम्ब सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले शङ्ख घण्ट बजाउने, फूलहरू चढाउने, पुष्पाञ्जली गर्ने, नमन गर्ने स्वस्थानी भगवतीलाई र नित्य महात्म्यहरूलाई पनि पाठ गरेर आनन्दले स्वस्थानी जगदीश्वरीका दिव्य कथाहरू सुन्ने। यसरी कस्तो छ त पाठहरू भन्दाखेरि, तत्कथां श्रोतुमिच्छामि सर्वचेत्वरमां शुभां कथयस्व महादेव यदि योग्यास्ति मे प्रभो। श्री महादेव उवाच, साधु देवी त्वया दत्तं तत्कथा श्रवणे मन तव प्रीति प्रवक्ष्यामि सावधानतया शृणु। पुरासित ब्रह्मपुर्यां वै शिवभट्टो महातपा ये षट्कर्म निरतो विप्र सर्वशास्त्रार्थ पारग। पूर्वजन्म विपाकेन नालभ सन्ततिं द्विज तस्य पत्नी सती नाम्नी नित्यं या पति देवता। विषण्णा यति दुःखेन पृच्छति ब्राह्मणी पतिं आजन्म पापिनी काहं न जाने किं मया कृतं। पुत्र पुत्री न मे किञ्चित् वृथा जन्म गतं मम। भार्या वचनमा कर्ण्य पति स्वस्थं जगादः। एतस्मिन् नन्तरे काले जायपत्यो किलाग्रज तयो पुण्य प्रभावेण तत्रैका गौ समागता। गवा तयोरग्रतस्तु गोमयं वै ससर्जः। समुत्पन्ना ततो दृष्टा कन्यारूपवती शुभा सर्वलक्षण संयुक्ता पत्यत्वङ्गीकृता च सा। धनधान्यादि सम्पूर्णा लक्ष्मीवत् प्राप्यतां द्विज। चकार शङ्खवाद्यादि मृदङ्गाह्लादमुत्सवं ददौ नाम यथा न्यायं गोमया भट्टिनीति सह। अनेक पुण्यकर्माणि श्रद्धया स चकारः प्रत्यहं वर्धते कन्या शुक्लपक्षे यथा शशि। ततः पुण्य दर्शिता सर्वे त्रस्ता शक्रादय सुरा कैलासं तु समागम्य मां सर्वं ज्ञाप्य तत्त्वतः। अभयं च मया दत्तं गच्छ शक्र यथा सुखं। शक्र स्वस्थानमायातो मया ज्ञप्त विचक्षण। तत्काले अहं महादेवी बभ्राम भूमिमण्डले कपाली वेशभिक्षार्थं तद्विज द्वारमागत। डम्बरुं वादयित्वा तु ययाचे विप्रमन्दिरे। एतस्मिन्नन्तरे काले सा कन्या गर्भगौरवात् तच्च वाद्यं न शुश्रावं कुसुमै क्रीडति स्थिता। श्रुत्वा माता च शब्दं शीघ्रं कन्या जगादः। दीयतां तत्करे पुत्री राशिरन्नस्य विद्यते। मातुर्वचनमाकर्ण्य भिक्षां धृत्वा ग्रतो गदा भिक्षुरूपक्रोधयुक्त शापं तस्यै ददौ तदा। भिक्षुरुवाच त्वद्भिक्षा नैव गृह्णामि शृणु ब्राह्मणकन्यके अशीति वयसा वृद्ध पतिस्तव भविष्यति इति शापं तत श्रुत्वा रुरोदातिव विह्वला धीमती जननी कन्यां सान्त्वयामास यत्नतः। यस प्रकारले श्लोकमा पनि यही कथालाई दिव्य आनन्दले बताइएको छ। कसरी बताइएको छ भने त्यही अघि संस्कृतको श्लोक अघिको कथालाई यहाँ कस्तो आनन्दले बताइएको छ त भन्दा, अब स्वस्थानी व्रतको अपार महिमा जो हो सुनाए सब, हे देवी भन के छ सुन्न मनमा इच्छा त तिम्रो। अब गौरीले पनि हात जोडी दृढ भई बिन्ती गरिन्, हे प्रभो पाउँ सुन्न मिठा कथा र महिमा इच्छा मलाई छयो। भन्नुभो शिवले प्रसन्न मनले सोध्यौ भलो हे सती, देऊ ध्यान म भन्छु यी शुभ कथा राम्रा रसिला अति। कोही एक शिव भट्ट ब्राह्मण थिए पत्नी भनिन्थिन् सती। कर्मेष्ठी शुभ कर्ममा रत दुवै बस्थे मिली दम्पति। पूर्वै जन्म विपाकले नहुन गई सन्तान एउटै पनि। चिन्ताली मनमा रुँदै सती सधैँ सोच्थिन् दुखिया बनी। रित्तो कोख हरे वृथा जन्मयो छोरा न छोरी अब। देखियो शिव भट्टले पनि उतै दिगदार मान्थे तब। सेवा सिद्धि गणेशको गरी ठुलो खुसी गराए जब। कन्या प्राप्त हौन् भनेर दुईले वरदान पाए तब। आफ्ना पुण्य प्रभावले गरी त्यहाँ एक दिन कुनै गायिका गोबरबाट त जन्मिन् द्विजसुता गोमा रह्यो नाउता। छोरी जन्म भइन् र उत्सव ठुलो गर्दा भए ब्राह्मण, जसका पुण्य प्रभावले हुन भए निस्तेज देवतागण। थर्क्यो इन्द्रपुरी डराइकन ती आई सबै देवता, मेरा पाउ परे दिए अभयदान सोचे कुरा एउटा। जोगी रूप लिए स्वयं पुगी गए ती भट्टका गेहमा, गोमा मात्र थिइन् अलख सुनि सुनि अलमल गरिन् धेर त्यहाँ। भिक्षार्थी कनभो अबेर अपमान आफ्नो भएको बुझी, भिक्षा लिन्न म दिन्छु श्राप तौ पर भन्दा भए रिस उठी। वर्षै सात हुँदा तँलाई बुझिले मिल्नेछ बुढो पति, गोमाले जब यो बुझिन् सब कुरा रोइन् डराई अति।
त्यो रोदन सुनि स्नेहले पुगी गए बाबा र आमा पनि। कारण जो छ बुझी सबै जननीले भन्दी भइन् यो अनि। वर्षै सात हुँदा तँलाई बुझिले मिल्नेछ बुढो पति। गोमाले जब यो बुझिन् सब कुरा रोइन् डराई अति। त्यो रोदन सुनि स्नेहले पुगी गए बाबा र आमा पनि। कारण जो छ बुझी सबै जननीले भन्दी भइन् यो अनि। यस्ता प्रकारले महिमा पनि हाम्रो पुर्खाले गाउनुहुन्छ, गाइरहनु भएको छ। साली नदीदेखि संसारैभरि जय होस्, कल्याण होस्।
ॐ जय स्वस्थानी अम्बे, ॐ जय स्वस्थानी अम्बे, तिमी शिव शक्ति स्वरूपा, तिमी शिव शक्ति स्वरूपा, तिमी नै जगदम्बे। ॐ जय स्वस्थानी अम्बे।
ॐ जय स्वस्थानी अम्बे, ॐ जय स्वस्थानी अम्बे, तिमी शिव शक्ति स्वरूपा, तिमी शिव शक्ति स्वरूपा, तिमी नै जगदम्बे। ॐ जय स्वस्थानी अम्बे।
तीन नयनले शोभित अम्बे उज्जवल भाल सदा,
अम्बे उज्जवल भाल सदा,
कमल सरी मुखमण्डल,
कमल सरी मुखमण्डल,
स्वर्ण समान छटा।
ॐ जय स्वस्थानी अम्बे।
सिंहासन कमलासन अम्बे वरदा भययुक्ता,
अम्बे वरदा भययुक्ता,
खड्ग चर्म नीलोत्पल,
खड्ग चर्म नीलोत्पल,
शोभित चार भुजा।
ॐ जय स्वस्थानी अम्बे।
वृषकेतु शिव साथा अम्बे स्वस्थानी पूज्या,
अम्बे स्वस्थानी पूजा,
वैधव्य दुःखहारिणी,
वैधव्य दुःखहारिणी,
कमलालय श्रेया।
ॐ जय स्वस्थानी अम्बे।
जय मन्दास्मित शोभे अम्बे जय सुखमय मूर्ते,
अम्बे जय सुखमय मूर्ते,
जय लोकत्रय जननी,
जय लोकत्रय जननी,
जय नीरदकान्ते।
ॐ जय स्वस्थानी अम्बे।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यो हो आध्यात्मिक सन्देश स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा महात्म्य र श्लोकबद्ध आनन्ददायी मौलिक लयको आनन्दका भावहरू सुन्नु नै भयो। अब स्वागत छ भजन पछाडि। यो आनन्ददायी समयमा आज आकाश मण्डलमा संसारलाई चलाउने, संसारलाई घुमाउने, सबैका पदलाई, सबैका चाहिँ भाग्यलाई, सबैको जीवन र कर्मलाई चलाउने, बलवान समयलाई चलाउने महान ग्रहहरूको खेल कस्तो छ त? आज कहाँ कहाँ कुन कुन राशिमा कुन कुन ग्रहहरू घुम्दैछन् त? सारा पदहरूलाई एकैछिनमा खसालिदिने, सारा सुखहरूलाई एकैछिनमा लत्याइदिने, सारा जीवनका सबै कुराहरूलाई एकैछिनमा माथि उठाइदिने यस्तो शक्ति। रंक करोति राजानम राजानम रंकमेव च, रैतीलाई एकैछिनमा राजा बनाइदिने, राजालाई एकैछिनमा रैती बनाइदिने, यस्तो ग्रहको खेल संसारमा हेर्दा बुझ्न सकिन्छ। धनिनम निर्धनम चैव निर्धनम धनिनम विधि, गरिबलाई एकैछिनमा धनी बनाइदिने, धनीलाई एकैछिनमा गरिब बनाइदिने, यो खेल कसको त? ग्रहको हो। घुमिरहने ग्रह घुमिरहने चक्र, ग्रह चक्र भन्दा माथि घुमाउने शक्ति एउटा छ, त्यो हाम्रो आत्मामा छ, थाहा छ हामीलाई यो सबै कुरा, तर हामी लागिरहेका छौँ कता? आफ्नै आफ्नै जब चाहिँ भजन गाउन, आफ्नै आफ्नै तालीमा, आफ्नै आफ्नै सुरमा। तर भगवानलाई थाहा छ, उहाँलाई थाहा छँदैछ त के गर्दैछस्, त को होस्, त के थिस्, कस्तो छस्, त्यो आत्मालाई ढाँट्न सक्दैन र त्यही आत्माद्वारा एकैछिनमा पाएका यी संसारका सबै सुखहरू क्षणिक हुन्, तर वास्तविक सुख भनेको मनको सुख हो, आत्माको सुख हो। यहाँ छोरो भएन, छोरी भएन, ए छोरो भयो त्यो छोरी भएन भएर दुःख मानेर सुखी हुनुपर्ने पनि कारणै छैन। त्यसो हुनाले यो खेल खेलाउनेवाला सबै उहाँले गरिरहनु भएको छ, त्यो गर्नेवालाले गरिरहनु भएको छ। जन्मिने, मर्ने, बाँच्ने, हुर्किने, बढ्ने सबै आफ्नो हातमा छैन, केही पनि आफ्नो हातमा छैन। मात्र राम्रो कर्म गर्ने समय र शक्ति भने आफ्नो हातमा छ। आफूले राम्रो सोच्ने, राम्रो कर्म गर्न चाहनेले यो संसारमा राम्रो कर्म गर्न पाउँछ, होइन भने नरकबाट नरकमै जान्छ भनेर लेखिएको छ। राम्रो कर्म गर्यो भने मन त शान्ति हुन्छ। त्यही भएर राम्रो कर्मप्रति सबै लाग्ने शक्ति भगवानले दिनुहोस्। अहिले घुमेका ग्रहहरू, सूर्य ग्रह यतिखेर घुमिरहेको अवस्था छ। कता त सूर्य ग्रहको घुमाइ भइरहेको छ अहिलेलाई मकर राशिमा। भोलि साँझको कति बजेसम्म त भन्दाखेरि भोलि साँझको 7:29 चाहिँ मकर राशिमा सूर्यनारायणको घुमाइ हुन्छ। उपरान्त कुम्भ राशिमा फागुन संक्रान्ति सुरु हुनका लागि भ्रमण हुन्छ। त्यसैगरी चन्द्रमाको भ्रमणलाई अहिले विचार गर्दा चन्द्रमाको भ्रमणलाई कुम्भ राशिमा दिउँसो 1:56 बजेसम्म भइरहेको छ। उपरान्त मीन राशिमा चन्द्रमाको भ्रमण हुनेछ। मंगलको भ्रमण हेर्दा मकर राशिमा भइरहेको अवस्था छ। मंगल ग्रहको भ्रमण मकर राशिमा भइरहेको अवस्था छ। राहुको भ्रमण हेर्दा राहुको भ्रमण बृहस्पतिका घरमा मीन राशिको रेखामा भ्रमण भइरहेको छ। बृहस्पतिको भ्रमण मंगलका घरमा मेष राशिमा भ्रमण भइरहेको छ। शनिको भ्रमण यतिखेरलाई कुम्भ राशिमा भइरहेको अवस्था छ। यसैगरी बुधको भ्रमण मकर राशिमा भइरहेको छ। केतुको भ्रमण अहिलेलाई केतु भ्रमणले कन्या राशिमा भ्रमण गरिरहेको अवस्था छ भनेदेखि शुक्रको भ्रमण यतिखेरको अवस्थामा मकर राशिमा प्रवेश गरिसकेको अवस्था छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन् र 5 गते बुधले पनि कुम्भ राशिमा प्रवेश गर्ने समय छ र 28 गते हिजै शुक्रले पनि मकर राशिमा धनु राशिबाट प्रवेश गरेकाले यस्तै किसिमले ग्रह चलिरहेका छन्। मंगल, बुध र शुक्र मकर राशिमा त्रिग्रही योग बनाएर भ्रमण गरिरहेको अवस्था छ। यस्तै संसारको चक्र घुमाउने कर्ममा ग्रहहरूको खेल चलिरहेको छ। काहीँ सुख, काहीँ दुःख, काहीँ जन्म, काहीँ मृत्यु, काहीँ उज्यालो, काहीँ अँध्यारो। नेपालमा उज्यालो हुँदा अमेरिकामा अँध्यारै छ। यतापट्टि अस्ट्रेलियातिर, जापानतिर अघि नै उज्यालो भएर दिउँसो टन्टलापुर घाम लागिसके। यस्तै छ संसार, न कसैलाई थाहा छ न कसैलाई थाहा छैन। तर सबै हामी मैले जानेको, मैले गरेको, म हुँ, मै म जान्ने, मै सुन्ने भन्छौँ, तर यो सबै गराउने अर्कै हुनुहुन्छ। मात्र हामीले उहाँको ध्यान गरे पुग्छ। आज पनि ती सबै ग्रहका खेलले सबैका जीवनमा दुःख भए पनि, सुख भए पनि, जन्मदिन भए पनि, जन्म उत्सव भए पनि, वैवाहिक उत्सव भए पनि, अथवा दुःखै दुःख पीडा र सारा शोकहरू भए पनि शुभ फल प्रदान गर्नुहोस्, यही कामना छ। अब छोरो छैन भनेर पिर गर्नु पर्दैन भनेर लेखिएको छ गुणरत्नमालामा। रत्ती छैन अपुत्रको गति भनी जो वेदको बोली हो, पुत्रेष्टिहरू यज्ञ गर्न उसले उत्साह पो गरिदियो। लोकै छैन कुनै अपुत्रहरूको यो सम्झनु व्यर्थ छ। छोराछोरी छैनन्, केही छैन भनेर पनि पिर नगर्नु, तर राम्रो कर्म गरिरहनु। लोकै छैन कुनै अपुत्रहरूको यो सम्झनु व्यर्थ छ।
हेरौँ लौ कुन लोक खातिर यहाँ भो पुत्र आवश्यक। दिन्छन् मुक्ति भनौँ भने जति यहाँ छन् पुत्रवाला जन, सारा मुक्त हुनन् त फेरि कसरी संसार होला भन। सबै सन्तान जन्मिने मुक्ति भए फेरि को जन्मेर आउँछ त यहाँ भन्ने कुरा पनि सही कुरा नै हो। सारा मुक्त हुनन् त फेरि कसरी संसार होला भन। पुत्रैले यदि मुक्ति मिल्दछ भने टन्टा हजारौं किन पर्थ्यो गर्न अनात्म आत्महीनको छुट्याउने साधन। किन राम्रो नराम्रो भक्ति भजन किन गर्नु त? छोरा छोरी जन्मिएपछि मुक्ति भइहाल्छ त? होइन, तर आफू सज्जन भएपछि मात्र मुक्ति मिल्छ, सत्कर्म गरेपछि मात्रै मुक्ति मिल्छ। पाउन्नन् यही लोक पुत्र नहुँदा भन्छौ भने हेरन, आए ती कसरी यहाँ जतिजना अहिले अपुत्रा छन्। औरै लोक छ पुत्रबाट मिलने भन्छौ भने यो भन, नाना यज्ञ र तीर्थ होमहरू यी व्यर्थै बनिए किन। जसले नित्य कर्म गर्छ, यज्ञ गर्छ, राम्रो कर्म गर्छ, त्यसकै जीवन सफल छ। गर्छन् विह्वल भई मनोवचनले सन्तानको चिन्तन। छोराछोरी छैनन् भनौँ, छन् भनौँ, पीर मात्र गरौँ बसो। जन्मन्छन् जब पुत्र त्यही बखतमा माता पितामा हरे, रोगी हुन्छ कि नानी मर्छ कि भनी चिन्ता गहिरो परे। बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए ता निको, के जान्नु तर बानी लिन्छ कि कतै निचा र अज्ञानीको। छोराछोरी भएनन् भनेर पीर गरिरहेको मात्र के गर्नु, भएपछि भन्दा ठुलो पीर केही पनि छैन। कसरी त भने बाँचे तापनि शीलवान, शीलवाला, मतिवाला ज्ञानी हुन्छ हुँदैन भनेर त्यहाँ कस्तो होला त भनेर पिरै पिर हुन्छ। बा लड्छ कि भनौँ, के जान्नु तर बानी लिन्छ कि कतै निचा र अज्ञानीको। हे भगवान, मेरो छोराछोरी कस्तो होला, पहिले छैन भन्ने पिर थियो, फेरि भएपछि यति पिर लिन्छ कि त्यो मानिस रोएको रोए गर्छ। भङ्जा पट मूर्ख वा पतित वा क्रोधी छुचो हुन्छ वा चुक्ली खोर कि चोर जार अथवा जुवाडी भइजान्छ वा। जन्मन्छन् कति पुत्र ता शिव हरे अत्यन्त निचा पनि, चाँडै बाबु मरोस् र मालिक बनौ सम्पत्तिको मै भनी। आमा बुबा र दाजुभाइ सबको हत्या पनि गर्दछन्, खेदै खेदछ पुत्रबाट शिव खेदै हुँदै मर्दछन्। छोराछोरी छन् भनेर छैनन् भनेर रुँदै रुँदै छोराछोरी भइसकेपछि फेरि यति दुखी हुन्छन् कि मान्छे। इच्छा माफिक शीलवान र गुणवान सुरासी पालु भला, जन्मन्छन् कहीँ कोही अवसर कखै कसैका कोखमा साँचिला। साँच्चै सयमा एक दुईजना राम्रा जन्मेलान्, नभए त सन्तानभन्दा साह्रै दुःख त सन्तान नहुँदा भन्दा त हुँदा नै दुःख छ जतिखेर उनीहरूकै लागि। त्यसैले भजन कीर्तन जप ध्यान गरिरहु, तिम्रो जीवनमा जे छ उहाँ नै हर्ने उहाँ नै भर्ने भनेर यसरी गुण रत्नमालामा लेखिएको श्लोकलाई मैले प्रष्ट बताएँ। केही पीर नगरिकन आफ्नो जीवनलाई अघि बढाउनपट्टि लाग्नुहोस्, राम्रो गर्नपट्टि लाग्नुहोस्। यहाँ बताइएको छ तन मन धन जन सुतहित नाति, यी त हुन् जीवनभरका साथी। यी त जीवनभरका साथी मात्रै हुन्। छिनछिनमा छिनछिनमा आफ्नो ध्यान भङ्ग गरिदिन्छन्, छिनछिनमा मन भङ्ग गरिदिन्छन्, छिनछिनमा दुःखै दुःख हुन्छ। त्यसैले मन सुखी बनाउने उपाय भगवानको भक्ति हो, त्यता लागौँ। सबैका ग्रह दशा दोष कष्ट बाधा शान्ति हुन्। भोलि मङ्गल चौथी, आज सोमबार, आज वसन्तको आनन्ददायी दिन, पर्सि वसन्त पञ्चमी। सबैलाई शुभै शुभ शुभ कामना। त्यसपछि 3 गतेका दिन स्कन्द कुमारको जन्म जयन्ती, यस्तो उत्सवमय समय छ। यहाँहरूले पनि सम्पर्क नम्बर 025 580 266, 025 580 277 मा सम्पर्क गरेर अहिलेको अहिले जोडिन पाउनुहुन्छ। मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76 मा +977 लगाएर संसारका जुनसुकै कुनाबाट 98 10 40 37 76 मा यहाँहरूले इमो भाइबर वाट्सएपमा सम्पर्क गरेर पनि जोडिन पाउनुहुन्छ र गुरुलाई भेट्न, सोध्न, कार्यक्रमको बारेमा सल्लाह सुझाव, जिज्ञासा गुनासा राख्न खुल्ला छ। सदा झैँ यहाँहरूले सुन्नुभयो, साथ दिनुभयो। प्रविधिमा साथ दिने विकास भेटाबाट अरुण केशर सहित सम्पूर्ण युनिटका साथमा मैले बिदा मागे। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम श्री विश्व शान्ति ओम।
आध्यात्मिक सन्देश।
दाँत बलियो भए हात बलियो हुन्छ।
पूर्वाञ्चलमै पहिलो पटक मुख तथा दाँत सम्बन्धी सम्पूर्ण रोगहरूको दक्ष दन्तरोग विशेषज्ञ डाक्टरहरूबाट अत्याधुनिक प्रविधिबाट उपचारका लागि हिमाल डेन्टल हस्पिटल।
दन्त परीक्षण, दाँत सफा गर्ने, दाँत टल्काउने, गिजा सुन्निने, रगत आइरहने, मुख तथा श्वास गनाउने लगायत पुराना समस्याहरूको उपचार।
दाँत जरेदेखि भर्ने, दाँत सम्बन्धी शल्यक्रिया, दाँत नभएको ठाउँमा फिक्स दाँत लगाउने, नमिलेको दाँत मिलाउने, दाँतको खोल लगाउने, दाँतको छुट्टै एक्सरे सुविधा, छुट्टै डेन्टल ल्याब।
सम्पर्क हिमाल डेन्टल हस्पिटल, पूर्व लाइन, इटहरी, इलाका प्रहरी कार्यालय दक्षिणपट्टि। फोन 025 580 929।
Machhapuchhre engineering and metal इन्डस्ट्रिजको शाखा इटहरीमा।
जापानिज प्रविधिबाट तयार पारिने फलामका सम्पूर्ण काम गर्नु परेमा हामीलाई सम्झनुहोस्।
उपलब्ध सेवाहरू:
5 mm देखि 20 mm सम्मका हाइड्रोमा लाग्ने pen steel pipe, hydro power रिपदेखि लिएर हाइटेन्सन लाइनको टावर, सब स्टेसन टावरहरूको सम्पूर्ण निर्माण सामग्री तयार गरिनुका साथै
आधुनिक आइबिएमका घरहरू, फुटसल, स्टिलको दराज, हस्पिटलको bed, locker, stretcher, powder coated पनि गरिन्छ।
स्कुलमा लाग्ने जेआई सिटका झ्याल ढोका, टेबल, कुर्सी, ट्रस बिल्डिङ, ट्रस ब्रिज, झोलुङ्गे पुल, ढुङ्गे जाली, कुखुरे जाली, काँडे तार, आल्मुनियमका झ्याल ढोका बनाउनुको साथै कन्स्ट्रक्सनका लागि चाहिने फर्मा, प्रस, रनर, ठेलागाडा, 14 mm सम्मका कटिङ प्लेट, सिट फोल्डिङ र गाडी रिपेयरिङ गरिने लेथ सम्बन्धी फलामका सम्पूर्ण काम एउटै छानामुनि अर्डर अनुसार तयार पारिन्छ।
सम्पर्क Machhapuchhre engineering and metal industries प्राली, इटहरी, बालग्राम चोक पश्चिम। Managing director Shri Kumar Thapa.
Phone number 9851066023, 9851066023।
कोशीटप्पु वन्यजन्तु आरक्ष क्षेत्र र यसको वरपरका सिमसार क्षेत्रहरू नेपालको सबैभन्दा महत्वपूर्ण रामसार साइट र एसियाको सबैभन्दा महत्वपूर्ण सिमसार क्षेत्र हो। वर्ल्ड लाइफ इन्टरनेसनलले विश्वभरि 12,000 भन्दा बढी महत्वपूर्ण चरा तथा जैविक विविधता क्षेत्रको पहिचान गरेको छ, जसमध्ये 37 वटा नेपालमा रहेका छन्। सोमध्ये कोशीटप्पु वन्यजन्तु आरक्ष क्षेत्र र कोशी ब्यारेज पनि एक महत्वपूर्ण चरा तथा जैविक विविधता क्षेत्र हो। चराको स्वर्गभूमि नामले चिनिँदै आएको कोशीटप्पु वन्यजन्तु आरक्षमा 500 भन्दा बढी प्रजातिका चराहरू अभिलेख गरिएको छ। यहाँ विश्वमै संकटापन्न सूचीमा रहेका 25 भन्दा बढी प्रजातिका चरा पनि पाइन्छन्। यस क्षेत्रमा खरमुजुर, सिमतित्रा, देवहाँस, सानो कंकमचिल, रणमत्त महाचिल, भुँडीफोर, गरुड, सारस, कृष्णकण्ठ गरुड, रातो टाउके बौडाई जस्ता दुर्लभ र लोपोन्मुख चरा प्रजातिहरूको रेकर्ड गरिएको छ। मनसुन पछि र आकाश सफा भएसँगै कोशीटप्पु वन्यजन्तु आरक्षमा चीन, मंगोलिया र साइबेरिया जस्ता देशहरूबाट विभिन्न प्रजातिका चराहरू आउने गर्छन्। कोशीटप्पु बसाइसराई गरी आउने चराहरूको लागि एक अत्यन्त महत्वपूर्ण विश्राम स्थल हो। ती पाहुना चराहरू कार्तिक महिनाको सुरुवातदेखि आउन सुरु गर्छन् र माघ महिनाको दोस्रो हप्तादेखि फर्कने गर्छन्। सुइरो पुच्छे, खडखडे, चखेवा, बिजुला गैरी जस्ता हाँस प्रजातिका चराहरू विभिन्न ठाउँहरूबाट कोशीटप्पुमा बसाइसराई गरी आउने गर्छन्। 2 दशक अघिसम्म कोशीटप्पु क्षेत्रमा पाहुना चरा र रैथाने चराहरू हजारौं हजारको संख्यामा देखिन्थे। पछिल्लो समयमा भने यिनीहरूको संख्या घट्दो छ। कोशीटप्पुमा चराको संख्या घट्नुको कारणमा कोशीमा पानीको बहाव घट्दा सिमसार क्षेत्र कम हुनु, खेतबारीमा चरा चर्न जाँदा सिकारीले निशाना बनाउनु र आरक्ष क्षेत्रमा मानवीय चाप बढ्नु हो। शान्त वातावरणमा बस्ने चराहरू मानवीय चाप भएपछि स्वतः घट्ने गर्छन्। त्यसैले प्रकृतिका महत्वपूर्ण प्राणी चराहरूको संरक्षणमा हामी सबैले सहयोग गरौँ।
कोशीटप्पु वन्यजन्तु आरक्ष र नेपाल पन्छी संरक्षण संघको सहकार्यमा जनहितमा जारी सन्देश।
दाँतको स्वास्थ्य, सुस्वास्थ्य, सुस्वास्थ्य।
थप उच्च शिक्षा तथा तालिम पश्चात डाक्टर कृष्ण प्रसाद नेपालको सेवा इटहरीमा।
दाँत तथा मुखको हड्डी फ्र्याक्चर सम्बन्धी उपचार, ट्युमर तथा सिस्टको उपचार, इम्प्लान्ट प्रविधिबाट नयाँ दाँत रोप्ने र अनुहारको कस्मेटिक सर्जरी,
माइनर तथा मेजर अपरेसन, साथै दाँत तथा मुख स्वास्थ्य सम्बन्धी अन्य सम्पूर्ण उपचारहरू।
हाम्रा विशेषज्ञहरू:
डाक्टर कृष्ण प्रसाद नेपाल, मेक्जियोफेसियल सर्जन, डाक्टर आनन्द आचार्य, अर्थोडोन्टिस्ट।
र डाक्टर अंकिता रेग्मी, डेन्टल सर्जन।
सम्पर्क सुस्वास्थ्य डेन्टल हस्पिटल, इटहरी 6, पूर्व लाइन। फोन नम्बर 025 580962, मोबाइल 9842064631।
श्रम, सिप र सदुपयोग सही लगानीको, काम दाम मिल्नेछ है आफ्नै क्षमताको। नअल्मल्यौँ धेरै अब ग्यारेन्टी छ काम। विश्वासिलो तपाईँकै अञ्जली ओभरसिज हो नाम। अञ्जली, अञ्जली, अञ्जली ओभरसिज।
हजुर, वैदेशिक रोजगार कम्पनीहरूको भिडमा पूर्वाञ्चलकै सर्वाधिक लोकप्रिय र विश्वासिलो यस अञ्जली ओभरसिजलाई सधैँ सम्झनुहोस्।
सम्पर्क अञ्जली ओभरसिज सर्भिसेस प्राली, इटहरी धरान रोड, एसबीआई बैंक भएको घर।
मोबाइल नम्बर 9852057497, 9801057497, telephone number 025587252।
ए हजुरबा, तपाईँ यसरी अप्ठ्यारो गरेर कता जाँदै हुनुहुन्छ? कतै तपाईँलाई हाइड्रोसिल, पाइल्स जस्तो रोग त छैनन्? यदि छन् भने नि हजुरबा, अब तपाईँ मात्र होइन, हामी सबैजना झुटो विज्ञापनको पछि लागेर त्यो डरलाग्दो रोगबाट पीडित र शोषित भएर बाँच्नु पर्दैन।
हो नि नानी, त्यस्तो राम्रो र गुणस्तरीय अनि पुरै ग्यारेन्टी दिने शुद्ध आयुर्वेदिक क्लिनिक कहाँ छ त?
ए हजुरबा, अन्त जानुभयो भने त म जान्दिन, तर हाम्रै नेपाली दाजुभाइले भारतको पानीटंकीमा खोल्नु भएको हजुरहरूकै सुविधाका लागि गीताञ्जली आयुर्वेदिक क्लिनिक छ नि। यहाँ त बिना चिरफार, धागोको प्रयोग नगरी दबाई खाने र लगाउनेको साथमा हाइड्रोसिल, अण्डकोषमा पानी जमेको र दुख्ने, पायल्स, दिशा गर्दा मासु र रगत बाहिर आउने, फिस्टुला, मलद्वारको छेउबाट पिप आउने, फिसर, मलद्वार दुख्ने, पोल्ने, चिलाउने आदि जस्ता रोगहरूको सरल तरिकाले आयुर्वेदिक उपचार हुन्छ नि। यहाँ डाक्टर डी मण्डलको दैनिक सेवा उपलब्ध छ। त्यसै गरी सहायक डाक्टर प्रकाश शर्मा, सहयोगी विक्रम, मोबाइल नम्बर 9827943366। महिला नर्स सरिता, मोबाइल नम्बर 9827943360। रोग निको नभए पैसा पुरै फिर्ता हुनेछ। ठेगाना पुरानो मेची पुलबाट 500 मिटर अगाडि, चेकपोस्टको देब्रे साइड, पानीट्याङ्की, भारत। टाढाबाट आउने बिरामीलाई बस्नको सुविधा पनि गरिएको छ।
तपाईको अनुहारमा मुस्कान ल्याउने हाम्रो एउटा प्रयास।
विगत 15 वर्षदेखि स्माइल ट्रेनको सहकार्यमा बीएनबी हस्पिटलको प्लास्टिक सर्जरी विभागले जन्मदै ओठ तथा तालु फाटेको, अपरेसन पछि पनि ओठ नाक नमिलेको र गिजामा प्वाल भएकाहरूका लागि सिनियर सर्जनहरूद्वारा निशुल्क प्लास्टिक सर्जरी गर्दै आइरहेको जानकारी गराइन्छ।
साथै आर्थिक अवस्था कमजोर भएका बिरामी र एकजना कुरुवालाई आउने जाने भाडा र बस्ने खाने निशुल्क व्यवस्था समेत गरिएको छ।
सम्पर्क BNB hospital, plastic cosmetic and maxillofacial विभाग, ग्वार्को, ललितपुर। फोन नम्बर 015007663, 98011 34673 र 9843737040।
समस्या जब स्वास्थ्यको हुन्छ, अवश्य पनि यो अन्यभन्दा फरक हुन्छ। यदि समस्या फरक हो भने समाधान पनि फरक तरिकाले नै हुन पर्छ। हजुर, यहाँको पीडालाई आफ्नो पीडा सरह सम्झने एउटा फरक प्रकृतिको अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर। सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण तथा प्रविधि, दक्ष तथा अनुभवी चिकित्सकको टोली, 24 घण्टा इमर्जेन्सी सेवा, टाउको, मेरुदण्ड, हाड जोर्नी तथा नसा सम्बन्धित उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर। आर्या छ त भरोसा छ।
के भो, किन उदास हुनुभएको काका?
हेर्न कान्छा, यो बुढेसकालमा अपरेसन गरेको पाइल्स फेरि बल्झियो। केही उपाय छ भने बताइदे न बाबु।
अपरेसन गरेर पाइल्स निको हुँदैन काका। पाइल्स रोग त जरैदेखि नै निर्मूल पार्नको लागि त अन्नपूर्ण आयुर्वेद कम्पनीको अर्सारी तेल र चूर्ण मिसाएर लगाउनु पर्छ। फेरि मलाई पनि डाक्टरले अपरेसन गर्नुपर्छ भनेको थियो। आखिर अर्सारी तेल र चूर्ण प्रयोग गरेपछि निको भयो।
हजुर, दिसा बस्दा दुख्ने, रगत आउने, मासु निस्कने जस्ता लक्षणहरू देखिएमा तपाईलाई पाइल्स पनि भएको हुन सक्छ। त्यसैले पाइल्स रोगबाट सदाको लागि छुटकारा पाउन पाइल्सको लागि अत्यन्त प्रभावकारी मानिएको विश्वकै एक मात्र विकल्प अन्नपूर्ण आयुर्वेद कम्पनीको अल्सारी तेल र चूर्णको प्रयोग गर्नुहोस्।
सम्पूर्ण औषधि पसलहरूमा उपलब्ध छ।
उत्पादक अन्नपूर्ण आयुर्वेद कम्पनी प्राली पोखरा।
पूर्वाञ्चलको लागि अधिकृत विक्रेता श्यामसुन्दर ट्रेडर्स, विराटनगर, अतिथि सदन पिपलबोट मुनि।
Phone number 9862167698। Baidyanath Ayurveda चिकित्सालयको सेवा अब विराटनगरमा।
नेपालकै वरिष्ठ आयुर्वेदिक चिकित्सकद्वारा पुरानो भन्दा पुरानो रोग श्वास, दम, कफ, पिनास, टन्सिल, घाँटी दुखेको, एलर्जी, नसा सम्बन्धी रोग, हात खुट्टा ढाड दुख्ने, बाथ, एकान्त बाथ, पक्षघात, हाड खिएको, पथरी, ग्यास्ट्रिक, अल्सर, बबासिर, प्रोस्टेट, जन्डिस, सुगर, महिनावारी गडबडी, चाया, पोतो एवं यौन रोग तथा अन्य रोगहरूको सही पहिचान गरी आयुर्वेदिक पद्धति मार्फत उपचार गरिन्छ।
सम्पर्क वैद्यनाथ आयुर्वेद चिकित्सालय, स्थान मेन रोड विराटनगर, अतिथि सदन धर्मशाला पिपलबोट अगाडि। Phone number 9862167698।
हाम्रो विचार, हाम्रो खोजी, विविधताहरू बीच एउटै बोली, स्पष्ट सिधा सरल, सप्तकोशी एफएम 90 मेगाहर्ज, एउटै सुनि पुग्छ।
सप्तकोशी टाइम चेकसँग
कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
अहिले बिहानको 6 बज्यो।
लुगा फाटो गरगहना कस्मेटिक सबै गुणस्तरीय चिज मात्र मनपर्छ मलाई। अति शुद्ध सनफ्लावरको तेल कुन होला? गुणस्तरमा एक नम्बरको तेल कुन होला?
पकवानमा कम तेल सोस्ने सेलो नै हो, हर घरको भान्साले खोज्ने सेलो नै हो। गुणस्तरीय तेलका लागि सेलो नै रोजौँ, स्वास्थ्य अनि स्वादका लागि सेलो नै खोजौँ।
हजुर, उहाँहरूले जस्तै तपाई पनि हरेक कुरा गुणस्तरीय खोज्नुहुन्छ भने खाने तेलमा चाहिँ सम्झौता किन? परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ, सेलो सेलो।
गल्फ मेन पावर प्राली इटहरीमा वैदेशिक रोजगारीको सुवर्ण अवसर।
दुबई, साउदी अरब, कुवेत, कतार र मलेसियाको प्रतिष्ठित कम्पनीबाट मासिक 40,000 देखि 70,000 सम्म कमाई हुने गरी plumber, electrician, welder, mason, carpenter, ductman, aluminium fabricator, steel fixer, painter, charge hand, scaffolder, tile mason, pipe fitter, rigger, AC technician, foreman, forklift operator, ड्राइभरहरूको भारी संख्यामा माग भइआएको छ। जान चाहनेले तुरुन्त सम्पर्क गर्नुहोला।
होला।
साथै युरोपियन मुलुकको Romania, Malta, Poland, Portugal, Germany working भिजामा जान इच्छुकले चाँडै सम्पर्क राख्नुहोला।
वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि आफ्नै गल्फ इन्स्टिच्युटमा निशुल्क तालिम गराई दक्ष बनाएर विदेश पठाइन्छ। टाढाबाट आउनेहरूको लागि होस्टेलको व्यवस्था गरिएको छ।
सम्पर्क गल्फ मेन पावर, गल्फ टेक्निकल सँगै इटहरी, इलाका प्रहरी कार्यालय दक्षिण, हटिया लाइन। फोन 025581002, 9800927101, 9800927101।
स्वाद मिठो नायक चियाको, बास्नाले नै नायक पिएको चिया नायक, पिएर हेरौँ न हो चिया नायक।
स्वाद र सन्तुष्टिको लागि नायक चिया बजारमा आएको छ।
नायक चिया बजारमा आयो है, परखीलाई मोहनी लायो है, चिया नायक पिएर हेरौँ न हो चिया नायक।
नायक चियाको अपार सफलतापछि अब बबी मसला चिया बजारमा सर्वत्र उपलब्ध छ।
हजुर, कडा रङ मिठो स्वाद भएको नायक चिया सधैँ प्रयोग गर्नुहोस्। भद्रपुरबाट उत्पादित आफ्नै चिया, नायक चिया।
न्युरो सर्जरी सेवा गोल्डन हस्पिटल विराटनगरमा।
कोशी प्रदेशमै उत्कृष्ट सेवा दिँदै आइरहेको यस गोल्डन हस्पिटल विराटनगरमा वरिष्ठ न्युरोसर्जन एमसिएच डाक्टर रोशन खतिवड़ाको 24 घण्टा न्युरो सर्जरी सेवा रहेको छ।
साथै हामी कहाँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको विपन्न औषधि उपचार अन्तर्गत हेड इन्जुरी, स्पाइनल इन्जुरीमा रु 1 लाख सम्मको निशुल्क उपचार र यसै कार्यक्रममा किडनी रोग लागेका बिरामीहरूलाई आजीवन निशुल्क डायलाइसिस सेवा हामी कहाँ उपलब्ध छ।
थप जानकारीका लागि सम्पर्क golden hospital Biratnagar, phone number 021511809, 9852070385।
Dipa, ए दिपा।
किन दीपक?
हेर न, मेरो घर केही समयलाई रुङ्दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। अब बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो कि कसो गरौँ दिपा?
ए, आत्तिनै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोडमा दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। अनि सुन, यो हस्पिटल त चान्चुने होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त दिल्लीको भन्दा अत्याधुनिक नयाँ प्रवृत्ति पनि हो नि।
ए हो र?
त्यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लाउने पेट स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदिई अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D mammogram, 128 स्लाइसको 4D scan, 3 टेस्लाको MRI, DEXA scan, gamma camera, टाउको ट्युमर निकाल्न न्युरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त तीन छक्क परे। भाषा पनि आफ्नै अनि कति सजिलो। दिल्लीमा गएर बस्नुपर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार अनि दिल्लीको भन्दा आधा खर्चमा उपचार हुन्छ। बुझ्यौ तिमीले?
ल ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए।
ल ल, हुन्छ हुन्छ, ल ठेगाना लेख त।
पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल, प्रदेश नम्बर 1, झापा जिल्ला, बिर्तामोड, बीएनसी टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023545942, 546180, 546325, मोबाइल 98140 80689, 9801825।
उखु कृषकहरूका लागि खुसीको खबर।
इस्टर्न सुगर मिल्स लिमिटेडले यही उखु रोपाई सिजन 2080-81 माघ मसान्तभित्र वसन्तकालीन सिजनमा पुरानो जातको उखु पल्टाई तोकिएको नयाँ जात उखु रोपाई गर्ने कृषकहरूलाई सुविधा उपलब्ध गराइरहेकोले सो सुविधा प्राप्त गर्नका लागि बढीभन्दा बढी क्षेत्रफलमा माघ मसान्तभित्र उखु खेती गरी मौकाको फाइदा उठाउनु हुन हार्दिक अपिलका साथ अनुरोध गर्दछौ।
दोस्रो तथा तेस्रो खुट्टी उखु पल्टाई माघ मसान्तभित्र उखु रोपाई गर्ने कृषकहरूमध्ये CO 0238, COS 13235, CO 15023 जातको उखु लगाउने कृषकहरूले ट्रेन्च विधिबाट लाइनदेखि लाइनको दूरी कम्तीमा 4 फिटमा हुनुपर्ने, उद्योगको सिफारिस अनुसार सम्पूर्ण प्राविधिक युक्त तरिकाले उखु रोप्ने कृषकहरूलाई HST मेसिनद्वारा नापी भए बमोजिम उद्योगले तोकेको उन्नत जातहरूको खेती गर्दा रोपाई अनुदान बापत प्रति बिघा रु 5000 उपलब्ध गराउनेछ।
उखु पल्टाई माघ मसान्तभित्र माथि उल्लेखित जातहरूको उखु खेती गर्ने कृषकहरूलाई उद्योगबाट पुरानो प्रेसमड प्रति बिघा 4 ट्रली वा 8 टायर 100% अनुदानमा उपलब्ध गराउनेछ।
माटोको नमुना संकलन गरी निशुल्क माटो जाँच गराउनेछ।
उक्त जातको छिटो पाक्ने उखुको बिउ कृषकहरूलाई नगदमा वा यसै वर्षको आपूर्तिबाट कट्टा हुने गरी पेस्कीमा उपलब्ध गराउनेछ।
उक्त जातहरूको उखु रोपाई गर्दा 5 किलोमिटर भन्दा टाढाबाट आफ्नो स्रोत साधनमा उखु बिउ ढुवानी गराउँदा दूरी अनुसार बिउ ढुवानी अनुदान उपलब्ध गराउनेछ। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, अत्याधिक फाइदा लिन पौष मसान्तभित्र खेत खाली गरी उक्त जातको छिटो पाक्ने उखु खेती गरी गराई उखु खेतीबाट बढी भन्दा बढी फाइदा लिन हुन हार्दिक अनुरोध गर्दछौँ।
साथै COH 160 तथा COP 2061 जातको उखुलाई गत वर्षदेखि नै वर्जित गरिएकोले सो जातको उखु लगाएमा उद्योग जिम्मेवार नहुने बेहोरा समेत जानकारीको लागि अनुरोध छ।
अनुरोधकर्ता उखु विभाग, इस्टर्न सुगर मिल्स लिमिटेड, बर्जु 5, सुनसरी। थप जानकारीको लागि सम्पर्क 9865417965।
स्क्यान दनादन दनादन, स्क्यान दनादन, उपहार टनाटन टनाटन, उपहार टनाटन।
सावित्री अगरबत्ती ब्रान्डहरूमा रहेको QR कोडलाई खल्ती एप प्रयोग गरी स्क्यान गर्नुहोस् दनादन र पाउनुहोस् उपहार टनाटन। हरेक दिन 10 जनालाई खल्ती एपमा जनही रु 100, योजनाको अवधिमा 20 जनालाई स्मार्ट वाच वा एयरपोड्स, साथै 5 जनालाई 32 इन्च टेलिभिजन वा स्मार्टफोन वा लुम्बिनी र पोखरा टुर। सावित्री अगरबत्तीको स्क्यान दनादन, उपहार टनाटन।
श्रमिक तथा उनीहरूको परिवारलाई बलियो सामाजिक सुरक्षाको माध्यमबाट संरक्षण गर्नु गन्तव्य र स्रोत राष्ट्रको समान दायित्व रहेको बताउनुभयो। उहाँले श्रमिकहरूको न्यूनतम ज्यालाको प्रत्याभूति दिनेतर्फ आबुधाबी डायलगले प्रतिबद्धता जनाउनु पर्ने पनि बताउनु भएको छ। युएईमा अस्तिदेखि सुरु भएको आबुधाबीमा डायलगमा कामदार पठाउने र लिने 21 देशका श्रम मन्त्री र उच्च सरकारी अधिकारीहरूको सहभागिता रहेको छ।
आफ्नो नाममा घर जग्गा नहुने ज्येष्ठ नागरिकले अपहेलित हुनु परेको देखिएको छ। ज्येष्ठ नागरिकका समस्या पहिचान गर्न थालिएको अध्ययनको क्रममा यस्तो पाइएको हो। ज्येष्ठ नागरिकबारे अध्ययन गरिरहेको जेरोयाट्रिक सोसाइटी नेपालका कार्यकारी निर्देशक युवराज रोकाका अनुसार देशभर यस्ता समस्या देखिएको छ। देशैभर पुगेर ज्येष्ठ नागरिकका बारेमा अध्ययन गर्दा धेरै खालका समस्या भएको पाइयो। उहाँले भन्नुभयो, आफ्नो नाममा सम्पत्ति हुँदा ज्येष्ठ नागरिकले सम्मान पाएका छन्, तर घर जग्गा र रकम छोराछोरीका नाममा राख्दा अपहेलित भएका र हेपिएका छन्। उजुरी दिँदा पनि सुनवाई गर्ने निकाय नभएको पाइएको छ। उजुरी दिए झन समस्या हुने गरेको गुनासो ज्येष्ठ नागरिकको छ। रोकाका अनुसार सिपमूलक तालिमले भएका ज्येष्ठ नागरिक अर्थोपार्जनमा लाग्ने गरे पनि सिप नभएका ज्येष्ठ नागरिक निष्क्रिय भई बसेको अध्ययनले देखाएको छ। दुर्गम क्षेत्रका ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा रकम लिन र कार्ड बनाउन जाँदा विभिन्न समस्या भोग्ने गरेको उहाँले बताउनुभयो। सहरी क्षेत्रका ज्येष्ठ नागरिकलाई बढीजसो मधुमेह, उच्च रक्तचाप लगायतका।